नमस्कार। के तपाईंलाई थाहा छ हाम्रो वरिपरि पाइने निर्गुण्डी, जसलाई तराईमा हामी सिनुवार भन्छौँ, एउटा यस्तो औषधीय बिरुवा हो जसलाई आयुर्वेदमा दुखाइ कम गर्न र शरीरलाई सन्तुलित राख्न बहुमूल्य जडीबुटी मानिन्छ। हाम्रो घरतिर वरिपरि बाटोमा नदीको साइडतिर जति पनि जङ्गली रूपमै यतिकै आपसे आप उम्रेको वा बारको लागि एक किसिम लगाइएको टन्नै निर्गुण्डीका पात र फूल झार हामीले देखेका छौँ। कहिले पनि औषधीय रूपमा प्रयोग गरेनौँ। अहिले आएर यसको बारेमा बुझ्दा अध्ययन गर्दाखेरि यसो खोजी नीति गर्न यता पनि देखिएको छ, नारायणी तीरतिर त पक्कै हुनुपर्छ भनेर भर्खर गएको। यो मेरो ब्याकग्राउन्डमा जुन देख्दै हुनुहुन्छ नि, त्यसलाई निर्गुण्डी भन्छ। त्यसको पात फुल हुन्छ र त्यसलाई बगैँचामा पनि लगाएर मान्छे फुलको रूपमा प्राकृतिक रूपमा पनि थुप्रो फाइदाहरू हुन्छ भनेर थाहा थिएन। अहिले खोज्न गए कि अब ल्याएर लगाउनु पर्छ, त्यसको प्रयोग गर्नुपर्छ। जसरी पनि ल्याएर आज दुई चारवटा त लगाउनु पर्छ भनेर गएको, तर पाउँदै पाइएन कतै। अब यता चितवन नारायणघाट एरियामा पाउनु चाहिँ पर्ने हो, म खोजेर ल्याउँछु, तर अहिले पाइएन कहीँबाट। यहाँहरूले देख्नु भएको छ भने कमेन्ट गर्नुहोला। अब प्रश्न आउँछ, किन त निर्गुण्डीको पात अथवा निर्गुण्डीको बिरुवा किन खोज्ने भने निर्गुण्डीको पात र फुलमा प्राकृतिक रूपमा दुखाइ कम गर्न, एक किसिमको इन्फ्लामेसन भन्छ के, सुजन कम गर्न, जोर्नी तथा मांसपेशीको दुखाइमा राहत दिन, रुघाखोकी तथा श्वास प्रश्वास सम्बन्धीको असहजता कम गर्न सहयोग गर्ने गुण पाइन्छ। यसका पातलाई तताएर सेक गर्दा जोर्नी दुखाइ, कम्मर दुखाइ वा मर्किएको भागमा आराम मिल्न सक्छ। यसको पातको बाफ लिनु वा आयुर्वेदिक सल्लाह अनुसार प्रयोग गर्नु नाक बन्द हुने समस्यामा पनि सहयोग पुर्याउन सक्छ। साथै यसमा एन्टिअक्सिडेन्ट र जीवाणुविरोधी गुण पनि पाइन्छ। तर याद राख्नुपर्ने कुरा के हो भने कुनै पनि जडीबुटी औषधिको विकल्प होइन। दीर्घरोग, गर्भावस्था वा नियमित औषधि सेवन गरिरहनु भएको छ भने योग्य स्वास्थ्यकर्मी, डाक्टर, आयुर्वेद विशेषज्ञको सल्लाह लिएर मात्र प्रयोग गर्नुहोस्। यस्तो प्राकृतिक स्वास्थ्य सम्बन्धी जानकारीको लागि कोच नेवल चौधरीलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गर्नुहोस्। निर्गुण्डी यसो वातावरणको हिसाबले पनि धेरै राम्रो मानिन्छ। यसले पानी, जुन आकाशबाट परेको पानी आफ्नो वरिपरि सञ्चित गरेर राख्छ। त्यति मात्रै होइन, निर्गुण्डी भएको ठाउँमा मच्छर कम लाग्ने, किरा फट्याङ्ग्राहरू कम आउने, सर्पहरू त्यो त्यसरी नआउने। त्यही भएर गार्डनमा, बगैँचामै पनि यो फुललाई सदाबहार रूपमा लगाउँदाखेरि यसले धेरै नै फाइदा दिन्छ। यसको प्रयोग गर्नुहोला। यहाँहरूको दिन शुभ होस्, मङ्गल होस्, जय होस्।